स्वार्थ समूहका मतियारहरू, बिचौलियाहरू बलिया भएको देखिरहेको छु। निष्ठापूर्वक काम गरिरहँदा केही स्वार्थ समूहका मतियारहरूले मलाई मान मर्दन गर्ने गरी, मेरो यो मनोबललाई, मेरो आत्मविश्वासलाई गिराउने गरी केही प्रचारबाजी गरेको देखेको छु। कुनै पनि नाममा मैले मन्त्री भएर घुस खाएको सुन्नु पर्यो अथवा घुस खाएको देख्नु पर्यो भने मेरो त्यही बेला नाश होस् भन्ने त्यो संकल्प म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म गर्न सक्छु। करोड खाएको कुरा केही अनलाइनहरूलाई प्रयोग गरेर केही बिचौलियाका मतियारहरूले करोड होइन कौडी खाएको दिन म पशुपतिनाथको ढोकामा आएर आत्महत्या गर्न त्यो आत्मविश्वास र त्यो प्रतिज्ञासँग राजनीतिमा आएको मानिस हुँ। त्यो बेला राजनीतिक व्यक्तिहरू शक्तिशाली हुनुहुन्थ्यो, अहिले स्वार्थ समूहहरू शक्तिशाली भएको मैले देखिरहेको छु। स्वार्थ समूहका मतियारहरू, बिचौलियाहरू बलिया भएको देखिरहेको छु। मैले 3-4 महिनाको यो कामको अनुभवमा निष्ठापूर्वक काम गरिरहँदा केही स्वार्थ समूहका मतियारहरूले मलाई मान मर्दन गर्ने गरी, मेरो यो मनोबललाई, मेरो आत्मविश्वासलाई गिराउने गरी केही प्रचारबाजी गरेको देखेको छु। म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म के कसम खान सक्छु भने कुनै पनि नाममा मैले मन्त्री भएर घुस खाएको सुन्नु पर्यो अथवा घुस खाएको देख्नु पर्यो भने मेरो त्यही बेला नाश होस् भन्ने त्यो संकल्प म यो राष्ट्रदेव पशुपतिनाथका अगाडि उभिएर म गर्न सक्छु। त्यो आत्मविश्वासका साथ म राजनीतिमा आएको छु। करोड खाएको कुरा केही अनलाइनहरूलाई प्रयोग गरेर केही बिचौलियाका मतियारहरूले करोड होइन कौडी खाएको दिन म पशुपतिनाथको ढोकामा आएर आत्महत्या गर्न त्यो आत्मविश्वास र त्यो प्रतिज्ञासँग राजनीतिमा आएको मानिस हुँ। र म यो पनि आग्रह गर्न चाहन्छु, पशुपतिनाथसँग शक्ति लिएर यो पनि आग्रह गर्न चाहन्छु, म मतियारहरूसँग, स्वार्थ समूहका मतियारहरूसँग, बिचौलियासँग कदापि सम्झौता गर्ने छैन। म देशको हितका निम्ति, राष्ट्रको हितका निम्ति, हाम्रो आफ्नो हितका निम्ति जस्तो सुकै कठोर कदम चाल्न पनि, त्यस्ता मतियारहरूसँग लड्न भिड्न, जस्तो सुकै प्रतिवाद गर्न पनि त्यो आत्मविश्वास पनि मसँग छ। म त्यो पनि यहाँहरूका अगाडि विश्वास दिलाउन चाहन्छु। मैले यो बढी भावुक भएर किन भने म तिनधारा संस्कृत छात्रावासमा पढेको मानिस, म यस्तै परम्पराबाट हुर्केको बढेको मानिस। मैले आफूले त्यो बेला वक्तित्व कलामा भाग लिँदा होस्, मेरो राष्ट्रप्रति मेरो कर्तव्य, मैले यस्तै शीर्षकहरूमा वक्तित्व कलामा भाग लिन्थेँ। प्रथम द्वितीय हुने त्यो परम्पराबाट म राजनीतिमा आएको मान्छे। मैले राजनीतिलाई सेवाको रूपमा बाहेक राष्ट्र निर्माणको, राष्ट्रलाई योगदान दिने भूमिकाको रूपमा बाहेक बुझेको छैन। अघि यहाँ गुरुले भनेर जानुभयो, राजनीति विकृति र विसङ्गतितिर गएको छ, त्यो सत्य हो। तर राजनीतिभित्र सबै विकृत र विसङ्गत छन् भन्ने कुरा त्यो पनि गलत हो। हामीले अफवाहका भरमा, हल्लाका भरमा केही कुरा पनि बोल्नुहुन्न, तथ्य र तथ्याङ्कका भरमा। कुन व्यक्तिले राजनीतिलाई दुरुपयोग गरिरहेको छ, कुन व्यक्तिले राजनीतिलाई निष्ठापूर्वक अवलम्बन गरिरहेको छ, म आत्मविश्वासका साथ के भन्न सक्छु भने म सोभियु सभापति वाल्मीकि क्याम्पसमा हुँदाको मेरो जीवनशैलीभन्दा रत्तिभर ममा परिवर्तन भएको छ। राजनीतिलाई दुरुपयोग गरेर मैले रत्तिभर आफ्नो जीवनशैलीलाई, जीवन वृत्तिलाई मैले माथि उठाएको छु भनेदेखि म माथि प्रश्न गरिस्, म खुला किताब जस्तै प्रस्तुत हुन तयार छु। होइन भने हाम्रो देशको समस्या मैले के देखेँ भने राम्रो गर्न खोज्ने मान्छेलाई पनि आरोप लगाइदिने, अनि नराम्रो गरिरहेका मान्छेहरूले राम्रो गर्न खोज्ने मान्छेलाई आरोप लगाइरहेको देख्दा उनीहरू आनन्द मान्छन्, किनभने उनीहरूले नराम्रो गरिरहेका हुन्छन्, उनीहरूको नराम्रोको ढाकछोप गर्ने त्यो एउटा माध्यम बन्न जाँदो रहेछ। त्यसकारणले हामीले राजनीतिलाई सुधारको दिशामा लिएर जानुपर्नेछ, सङ्गतिको दिशामा लिएर जानुपर्नेछ, असल संस्कृतिको दिशामा लिएर जानुपर्नेछ। त्यसका निम्ति हाम्रा निकायहरू, हाम्रो मन्त्रालय अन्तर्गत धेरै निकायहरू छन्। मैले पशुपति क्षेत्र विकास कोषको बैठकमा आएर मैले कुरा राख्दा भनेको थिएँ, अरूलाई देशको कानुन लाग्छ, तर जसले पशुपति क्षेत्र विकास कोषको हामी काम गरिरहेका छौँ, हामीलाई देशको मात्रै होइन भगवानको कानुन पनि लाग्छ। पशुपतिनाथको ढोकामा गएर मलाई आशीर्वाद दिनुहोस् भन्दै गर्दा, सत्कर्मको कुरा गर्दै गर्दा यदि कुकर्म गर्यौँ भने अरूलाई देशको कानुन र अख्तियार मात्रै लाग्ला, तर पशुपति क्षेत्र विकास कोषमा काम गर्नेलाई अथवा म संस्कृति मन्त्रीलाई पशुपतिनाथको कानुन पनि लाग्छ। त्यसैले मैले राम्रो गर्दैछु भने पशुपतिनाथको आशीर्वाद मलाई प्राप्त भइरहन्छ। मैले यदि राम्रो गरिरहेको छैन भने पशुपतिनाथको सजाय पनि मैले भोग्नुपर्छ। मैले लुम्बिनी विकास कोषमा जाँदा पनि मैले बुद्धको उदाहरण दिएर त्यही भने, पशुपति क्षेत्र विकास कोषमा फर्किँदा पनि पशुपतिनाथको उदाहरण दिएर त्यही भने। त्यसकारणले अहिले जुन खालको गलत प्रचार गर्ने राजनीति सुरु भएको छ, गलत प्रचारलाई एउटा हतियार बनाएर गलतलाई गलत र सत्यलाई सत्य भन्ने जुन सामाजिक न्याय हो, त्यो समाजको न्याय हो, त्यो समाजको न्यायबाट प्रचारबाजीका कारणले कतिपय सत्य कुरालाई गलत र गलत कुरालाई सत्य भन्ने किसिमको परम्परा र संस्कृति सुरु भएको छ। त्यो विरुद्धमा लड्ने उपाय भनेकै के हो भने तथ्यको बलमा, तथ्याङ्कको बलमा, सत्यको बलमा, कुनै लहरमा होइन, कुनै बहकाउमा होइन, साँच्ची नै सत्यता के हो, तथ्यता के हो भन्ने त्यो परम्परा हामीले सुरु गर्नुपर्छ। त्यो परम्पराको सुरु गर्ने सन्दर्भमा विद्वानहरूले पनि आफूले टिप्पणी गर्दै गर्दा सत्य के हो, सत्य जानेर टिप्पणी गर्ने, सत्यको अन्वेषण गरेर टिप्पणी गर्ने, युवा पुस्ताले पनि सत्य के हो, सत्य जानेर सत्यको अन्वेषण गरेर टिप्पणी गर्ने, साँच्ची नै राम्रो गर्ने मान्छेलाई राम्रो गर्नका लागि प्रोत्साहन गर्ने, नराम्रो गर्ने मान्छेलाई नराम्रो हुनबाट रोक्नका लागि उसलाई दण्डित गर्ने यो परम्पराको सुरुवात गर्नुपर्छ।
र मेरो राजनीतिक यात्रा मलाई जतिले चिन्नुहुन्छ इमान र निष्ठामा आधारित छ। मेरो राजनीतिको पुँजी कसैले सोध्यो के हो भनेर सोध्यो भने मसँग घर छैन, गाडी छैन, कुनै आर्थिक प्रबन्ध पनि छैन। म निष्ठा र इमानको बलमा राजनीति गरिरहेको छु र म यहाँसम्म आइपुगेको छु। त्यो मेरो देशैभरिका शुभचिन्तकहरूको मेराप्रतिको सद्भाव, मेरो जिल्लावासी मतदाताहरूको मेराप्रतिको सद्भाव, मेरो शक्ति, मेरो तागत, राजनीतिक तागत मैले त्यही नै ठानेको छु। आगामी दिनमा पनि मैले मेरो यो तागतलाई सुदृढ बनाउने, बलियो बनाउने, इमान र निष्ठाको तागतलाई बलियो बनाउने ध्येयका साथ काम गरिरहेको छु। पार्टीबाट निर्वाचित एकजना सांसदले त्यो तहमा ओर्लेर टिप्पणी गर्ने कुराबाट म आश्चर्यचकित भएको छु। र यो मेरो इमान र निष्ठा जुन मेरो मूल पुँजी हो, मैले अघि भने, त्यसमाथि धावा बोल्ने कुराले मेरो भावनामाथि गम्भीर चोट पुगेको छ। यसका निम्ति मैले के गर्नुपर्छ? मैले साँच्चै नै गल्ती कमी कमजोरी गरेको छु भने एक निमेष पनि मैले मन्त्री मात्रै होइन, पार्टीको सहमहामन्त्री र सांसदको रूपमा र पार्टीको नेपाली काङ्ग्रेस जस्तो एउटा गौरवशाली पार्टीको सदस्यको रूपमा म बस्न मिल्दैन, त्यसमा म स्पष्ट छु। त्यति मात्रै होइन, गठबन्धन सरकार एउटा प्रतिबद्धताका साथ, एउटा कमिटमेन्टका साथ अहिले सरकारमा छ। सम्माननीय प्रधानमन्त्री लगायत मन्त्री परिषदको एउटा सङ्कल्प छ, हामी सुशासन स्थापित गरौँ, राजनीतिक स्थिरता दिउँ, देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउँ भन्ने सरकारको र सम्माननीय प्रधानमन्त्रीज्यूको हामी सबैको कमिटमेन्ट छ। म पनि आश्चर्यचकित भएको छु, नेपाली काङ्ग्रेस पार्टीबाटै निर्वाचित सांसदले, म नेपाली काङ्ग्रेस पार्टीकै पदाधिकारी सहमहामन्त्री पनि हुँ, मन्त्री परिषदमा छु र यो मन्त्री परिषदमा आउनुसँगै मेरो कमिटमेन्ट के छ भने स्वच्छ कामहरू, गर्नुपर्ने कामहरू, नियमित कामहरू, कानुनसम्मत कामहरू मन्त्रालय र मन्त्रीको तहबाट रोकिनुहुन्न, गलत कामहरू कदापि अगाडि बढ्न दिनुहुन्न भन्ने कुरामा मेरो कमिटमेन्ट छ। र मेरो कमिटमेन्ट के पनि हो भने जुन स्वच्छ राजनीतिक चरित्रबाट म यहाँ आइपुगेको छु, त्यत्तिकै स्वच्छ चरित्र लिएर यो मन्त्रालयबाट बाहिर निस्क्यौँ, बहिर्गमन हुँ भन्ने मेरो दोस्रो कमिटमेन्ट छ। र अहिले देशले भोग्नु परेको एउटा समस्या भनेको सुशासनको समस्या हो। त्यो सुशासनलाई आफ्नो मन्त्रालय मातहत कसरी स्थापित गर्ने, भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा पनि म बडो सचेततापूर्वक प्रतिबद्ध छु। र मेरो राजनीतिक यात्रा मलाई जतिले चिन्नुहुन्छ इमान र निष्ठामा आधारित छ। मेरो राजनीतिको पुँजी कसैले सोध्यो के हो भनेर सोध्यो भने मसँग घर छैन, गाडी छैन, कुनै आर्थिक प्रबन्ध पनि छैन। म निष्ठा र इमानको बलमा राजनीति गरिरहेको छु र म यहाँसम्म आइपुगेको छु। त्यो मेरो देशैभरिका शुभचिन्तकहरूको मेराप्रतिको सद्भाव, मेरो जिल्लावासी मतदाताहरूको मेराप्रतिको सद्भाव, मेरो शक्ति, मेरो तागत, राजनीतिक तागत मैले त्यही नै ठानेको छु। आगामी दिनमा पनि मैले मेरो यो तागतलाई सुदृढ बनाउने, बलियो बनाउने, इमान र निष्ठाको तागतलाई बलियो बनाउने ध्येयका साथ काम गरिरहेको छु। पार्टीबाट निर्वाचित एकजना सांसदले त्यो तहमा ओर्लेर टिप्पणी गर्ने कुराबाट म आश्चर्यचकित भएको छु। र यो मेरो इमान र निष्ठा जुन मेरो मूल पुँजी हो, मैले अघि भने, त्यसमाथि धावा बोल्ने कुराले मेरो भावनामाथि गम्भीर चोट पुगेको छ। यसका निम्ति मैले के गर्नुपर्छ? मैले साँच्चै नै गल्ती कमी कमजोरी गरेको छु भने एक निमेष पनि मैले मन्त्री मात्रै होइन, पार्टीको सहमहामन्त्री र सांसदको रूपमा र पार्टीको नेपाली काङ्ग्रेस जस्तो एउटा गौरवशाली पार्टीको सदस्यको रूपमा म बस्न मिल्दैन, त्यसमा म स्पष्ट छु। त्यति मात्रै होइन, गठबन्धन सरकार एउटा प्रतिबद्धताका साथ, एउटा कमिटमेन्टका साथ अहिले सरकारमा छ। सम्माननीय प्रधानमन्त्री लगायत मन्त्री परिषदको एउटा सङ्कल्प छ, हामी सुशासन स्थापित गरौँ, राजनीतिक स्थिरता दिउँ, देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउँ भन्ने सरकारको र सम्माननीय प्रधानमन्त्रीज्यूको हामी सबैको कमिटमेन्ट छ। यदि उहाँले भने जस्तो सत्य हो भने त्यो कमिटमेन्टलाई धब्बा लाग्ने गरी, त्यो कमिटमेन्टलाई कमजोर हुने गरी मैले मन्त्री रहिरहन पनि मिल्दैन, पार्टीको ठाउँबाट पार्टीको सदस्य रहिरहन पनि मिल्दैन, मन्त्रीको ठाउँबाट मैले मन्त्री रहिरहन, सरकारको ठाउँबाट मन्त्री रहिरहन पनि मिल्दैन। त्यसैले मैले सरकारको प्रधानमन्त्री र मन्त्री परिषदलाई पनि भन्नुपर्ने छ, मेरो पार्टीलाई पनि भन्नुपर्ने छ, यदि मबाट कुनै किञ्चित गल्ती कमी कमजोरी भएको छ भनेदेखि मलाई यहाँ बस्ने छुट छैन, म पार्टीले र सरकारले मलाई निकाल्नु पर्दैन, म आफै यहाँबाट निस्किन चाहिँ जुनसुकै बेला कुनै प्रकारको पदका प्रति आसक्ति नराखिकन म तम तयार छु। होइन म माथि निराधार आरोप लगाउने हो भने यो म माथिको मात्रै आरोप होइन, इमान्दारितापूर्वक राजनीति गरौँ, इमान्दारितापूर्वक देशको सेवा गरौँ, देशलाई विकास र समृद्धितिर अगाडि लिएर जाउँ भन्ने कमिटमेन्ट भएका निष्ठावान इमान्दार मान्छेहरूको मानमर्दन गर्ने र उनीहरूको मनोबल गिराउने काम भएको देख्छु मैले। यो हाम्रो मन्त्रालयमा म आउँदा आउँदै मलाई के अनुभूति भएको हो भने धेरै मानिसहरू स्वार्थद्वारा निर्देशित छन्, स्वार्थ समूहहरू सक्रिय छन्, बिचौलियाहरू सक्रिय छन्। ती बिचौलियाहरू, स्वार्थ समूहका मतियारहरू ती जुनसुकै आवरणमा हुन्, देशलाई घाटा पुर्याउने गरी, मन्त्रालयलाई घाटा पुर्याउने गरी, पर्यटन क्षेत्रलाई घाटा पुर्याउने गरी, पर्यटन क्षेत्रको विकास र एउटा सकारात्मक गतिलाई घाटा पुर्याउने गरी जस्तो सुकै मै हुँ भन्ने मान्छे आयो भने पनि उसको इच्छा म पुरा गर्न सक्दिनँ। मैले निजी क्षेत्रलाई बडो हार्दिकताका साथ तपाईँहरू अगाडि लागिदिनुहोस्, मन्त्रालय सरकार तपाईँहरूको पछि पछि छ, पर्यटन क्षेत्रको विकास गरौँ, पर्यटन क्षेत्रबाट अर्थतन्त्र बलियो बनाऊँ, पर्यटन क्षेत्रले स्वरोजगारी सिर्जना गरौँ। नेपाल विविधतापूर्ण संस्कृति र विविधतापूर्ण प्रकृतिले भरिएको देश हो। हाम्रो आकाशलाई पनि सुरक्षित गरौँ, आकाशलाई सुचारू र गतिशील गरौँ, नेपालको जिडिपीलाई बढोत्तरी गर्न पर्यटन क्षेत्रलाई अगाडि बढाउँ भनेर मैले उहाँहरूको पनि साथ लिइरहेको छु। पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट चलाउने सन्दर्भमा क्याबिनेटमा प्रस्ताव लिएर जाने, कार्ययोजनाको विस्तृत प्रस्ताव लिएर जाने, त्यो कार्ययोजनालाई पारित गर्ने, त्यो कार्ययोजना अनुसार चाहिँ फ्लाइटहरू सञ्चालन गर्ने काममा भैरवामा पनि अहिले केही आशाका सङ्केत देखिएका छन्। पोखरामा त्यसलाई कसरी बढाउने, पोखरामा त्यसलाई कसरी विस्तारित गर्ने, भइरहेका फ्लाइटहरूलाई पनि कसरी विस्तारित गर्ने, कसरी दिगो बनाउने भन्नेमा बडो दत्तचित्त भएर म सरकारी निकायहरू र निजी क्षेत्रसँग समेत संवाद गरिरहेको छु। यो सबै कुराबाट केही मानिसहरू जो पर्यटन क्षेत्रबाट नाजायज लाभ लिन खोजिरहेका मानिसहरू, नाजायज लाभबाट आफ्नो व्यक्तित्व विकास गर्न खोजिरहेका मानिसहरू, जसको इमान र निष्ठा छैन, जसको इज्जत र प्रतिष्ठा छैन, ती मानिसहरूले मेरो यो सत्प्रयासलाई, मेरो इमान्दार प्रयासलाई, मेरो निष्ठावान प्रयासलाई मानमर्दन गर्ने गरी मेरो मनोबल गिराएर यो क्षेत्रलाई फेरि हिलो पानीमा माछा मार्ने क्षेत्रकै रूपमा राखिराख्न र त्यसमा आफू सफल हुन, त्यसमा आफूले नाजायज फाइदा लिन, त्यसभित्र आफ्नो खेलो फड्कोलाई बलियो बनाउन त्यो प्रवृत्ति चाहिँ अगाडि आएको हो भन्ने मलाई आभास भएको छ। त्यस कारणले मैले मेरो अगाडिको यात्रा मैले पार्टीलाई पनि भन्छु, सरकारलाई पनि भन्छु, मैले मेरो आफ्नो नैतिक बलका आधारमा म कानुनी लडाइँ पनि लड्छु, नैतिक लडाइँ पनि लड्छु र इमान्दार मान्छेहरूले नैतिकताको बाटोबाटै सङ्घर्ष गर्न सक्छन्, लड्न सक्छन्, प्रतिवाद गर्न सक्छन्। अन्तिम जित सत्यको जित हुन्छ, इमानको जित हुन्छ, निष्ठाको जित हुन्छ भन्ने कुरा म स्थापित गर्न चाहन्छु। त्यो दिशामा म सबैलाई आग्रह गर्न चाहन्छु कि मलाई चिन्नेहरूले चिन्नु नै भएको छ, मलाई नचिन्नेहरूले पनि मलाई चिन्ने कोसिस गर्नुहोस्।
सरकारलाई पार्टीलाई मैले केही गरेँ कि भन्ने लाग्छ भने सरकार र पार्टीले म माथि चाहिँ गहिरो गरी छानबिन गरोस्। मबाट कुनै पनि खालको कमजोरी जानेर नजानेर त्यो प्रकारको कमजोरी भएको छ भनेदेखि जुनसुकै बेला म सरकारको स्वच्छताका लागि सरकारबाट बाहिरिने, पार्टीको स्वच्छता र पार्टीको आदर्शका लागि पार्टीबाट बाहिरिन पनि हरदम जुनसुकै बखत पनि तयार रहेको कुरा चाहिँ म यहाँ मार्फत सबैमा आग्रह आह्वान।